Subscribe to Crick News. Hello guys, नमस्ते एन्ड welcome. आज मैले यो भिडियोमा नेपालले अन्डर 19 विश्वकप क्वालिफायरको आयोजना गर्न आइसिसीलाई प्रस्ताव राखेको बारेमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनुहोला। नेपाल क्रिकेट सङ्घले आइसिसी अन्डर 19 विश्वकप एसिया क्वालिफायर 2021 को आयोजना गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीलाई प्रस्ताव गरेको छ। युएईले सेप्टेम्बरको अन्त्यतिर Nepal, UAE, Oman, Singapore, Kuwait र मलेसियाका 6वटा टोली समेट्ने एसिया क्वालिफायरको आयोजना गर्ने तय भएको थियो। तर युएईमा इन्डियन प्रिमियर लिगका बाँकी 31 म्याच र टी20 विश्वकप हुने भएपछि नेपालले एसिया क्वालिफायर आयोजना गर्न आइसिसीलाई प्रस्ताव गरेको हो। कोरोनाको कारण आइसिसी टी20 विश्वकप भारतबाट युएईमा सरेको हो। आइसिसीले अन्डर 19 विश्वकप एसिया क्वालिफायरका म्याच खेलाउनका लागि वैकल्पिक ठाउँ खोज्दैछ। क्यानले आफ्नो साप्ताहिक भर्चुअल बैठकमा आइसिसीलाई एसिया क्वालिफायर आयोजना गर्ने प्रस्ताव राखेको क्रिकेटिङ नेपालले जनाएको छ। दुईवटा लकडाउनबीच थुप्रै घरेलु टुर्नामेन्ट र अन्तर्राष्ट्रिय प्रतियोगिता सफलतापूर्वक आयोजना गरिसकेपछि हामी एसिया क्वालिफायरको आयोजना गर्न सक्षम छौँ भन्ने हामीले आइसिसीलाई बतायौँ, क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने। आइसिसी अन्डर 19 क्रिकेट विश्वकप 2022 को सुरुमा वेस्ट इन्डिजमा हुने कार्यक्रम छ। 16 टिममध्ये एसिया क्वालिफायरमा शीर्ष स्थानमा रहने टोलीले वेस्ट इन्डिजमा हुने विश्वकप खेल्न पाउनेछ। क्यानले आयोजना गर्ने अन्तर्राष्ट्रिय प्रतियोगिता टियु मैदानमा हुँदै आएका छन्। तर आइसिसीले प्रतियोगिता आयोजना गर्न नेपालको प्रस्ताव स्वीकार गरेमा पोखरा स्टेडियमलाई पनि तयारी गरिने अध्यक्ष चन्दको भनाइ छ। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनुहोला र हजुरहरू मलाई सोसल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।